करेन्ट लाग्यो भने तपाईँहरूले के गर्ने भने सुरुमै पावर अफ गर्ने, सकिन्छ बल्ल गएर सुन्ने, हेलो हेलो हेलो।
ल साथीहरू, यो भिडियो हेर्नुहोला। यदि मान्छेलाई बाइचान्स करन्ट लागेर मान्छे अचेत अवस्थामा मर्ने अवस्थामा छ भने त्यो मान्छेलाई कसरी बचाउन सकिन्छ त भन्ने बारेमा यो भिडियो छ।
अब बेहोस छ भने चाहिँ हामीले के गर्नु पर्यो त, तुरन्तै ओपन एयरवेज गरिदिने।
तपाईले यो भिडियोलाई जति सक्दो पुरा हेरेर भिडियोलाई सेयर गर्नु होला।
त्यसपछि हेर्नु है, करेन्ट लाग्यो भने तपाईँहरूले के गर्ने भने सुरुमै तुरुन्तै पावर अफ गर्ने, छुटाउने, त्यो थाहा छ होइन। त्यसपछि बल्ल गएर सुन्ने, हेलो हेलो हेलो। अब बेहोस छ भने चाहिँ हामीले के गर्नु पर्यो त, तुरुन्तै ओपन एयरवेज गरिदिने। त्यसपछि एकदम सिम्पल छ, तपाईँले के गर्नु पर्यो भने खुट्टालाई माथि उठाइदिने। सेम प्रोसेस फेन्टको। यति नजान्दा कति मान्छे मृत्यु भएको छ नेपालमा, यतिकै लिएर जान्छ सुताएर, सिराइन राखेर अझ उल्टो, अनि अस्पताल पुऱ्याउनु त सम्भवै हुँदैन।
अझ पानी खुवाइदिनु, दही खुवाइदिने गर्छन् क्या।
दही खुवाउने, मही खुवाउने, हात त्यसरी मालिस गर्ने, त्यति गर्छन्, अस्पताल पुग्दा च्याट भइसक्छ, सम्भवै छैन बचाउनलाई। तर तपाईँले खुट्टालाई मात्रै सास छ र बेहोस छ भने मान्छे र घाउचोट एकदमै त्यो बर्न छैन, टोटल्ली क्लियर छ भने सानोतिनो भोल्टेजले मान्छे मर्दै मर्दैन। उही हाई भोल्टेज जलेरै मऱ्यो भने भिन्दै कुरा हो होइन, नत्र भने त्यो 220 यताउता यो लाइटिङ साइटिङको भोल्टले तपाईँको मान्छे मर्न सक्दैन, मर्ने चान्सै छैन। तर हामीले गलत प्रक्रिया गर्छौँ र अस्पतालमा मृत्यु हुन्छ। हामीले के गर्ने, तर फेन्टमा चाहिँ हामी अघि 2 मिनटमा होस आउँछ या 10 मिनटसम्म भनेको थियौँ, तर करेन्टमा चाहिँ यति नै राखिरहने, हस्पिटल नपुग्दासम्म यति नै राखिरहने करेन्टमा चाहिँ। फेरि यहाँ त एम्बुलेन्स आउँछ, एम्बुलेन्समा हामीले यति नै राखिरहने। त्यो गऱ्यो भने के हुन्छ, ब्लडलाई चाहिँ ब्याक टु ब्रेनमा लान्छ, एटलिस्ट उसलाई जिउँदै राख्नलाई कोसिस गर्छ आइन्जेलसम्म। त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ।
साथीहरू, यो त थियो भिडियो। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा तपाईले भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र यस्तै जानकारी तपाईको प्रत्येक घरको मान्छेलाई, प्रत्येक साथीलाई तपाईले यो भिडियो सेयर गर्नुहोला।
Thank you. ल धन्यवाद। अब यति नै हो, मैले अहिले अब अरू कुराहरू सम्भव छैन, हार्ट एट्याकहरू अरू धेरै कुराहरू छ, मैले यो
यदि मान्छेलाई कसै गरी करन्ट लागिहाल्यो भने यो एकदमै राम्रो इन्फर्मेसन छ, राम्रो सन्देशमूलक भिडियो छ।
ल धन्यवाद।
भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।